मे र माइट दुवै पोसिबिलिटीको लागि सम्भावना सक्छ भनेर मिनिङ दिन्छ। कहाँ कुन प्रयोग गर्ने, दुवै सुन्दा सिमिलर लाग्छ। मेको सट्टा माइटको प्रयोग अथवा माइटको सट्टा मेको प्रयोग गर्दा के फरक पर्छ त, यसलाई हामी बुझ्न कोसिस गर्छौँ है त। It may rain tomorrow, it might rain tomorrow. यो दुईवटा एक्जाम्पलमा हामीले एउटामा चाहिँ मे राखेका छौँ, अर्कोमा माइट राखेका छौँ। दुवैको अर्थ सेम हुन्छ, भोलि पानी पर्न सक्छ। तर हामीले बुझ्दा कसरी बुझ्नु पर्यो भन्दा it might rain tomorrow भन्दा भोलि पानी पर्न सक्छ, तर मेमा जति सम्भावना हुन्छ त्योभन्दा अलिकति कम सम्भावना हुन्छ भनेर बुझ्न सकिन्छ। जब प्रेजेन्ट, पास्ट र फ्युचरको कुरा आउँछ, यो कन्डिसनमा अलिकति फरक हुन्छ। जस्तो हामीले राखेर हेर्छौँ, it may अथवा माइट रेन एस्टरडे भन्यो, हिजो पानी पर्न सक्थ्यो भन्ने मिनिङ पनि यो दुइटैले दिने भयो। It may अथवा माइट रेन टुडे भन्दा आज पानी पर्न सक्छ भन्ने पनि यो दुइटैले दिने भयो। It may might rain tomorrow भनेर भोलि पानी पर्न सक्नेछ भन्ने भयो। नर्मली हेर्दा प्रेजेन्ट, पास्ट, फ्युचर जस्तो मिनिङ दिन्छ। तर के बुझ्नु पर्यो भन्दा तपाईँको सेन्टेन्सको लजिक यदि तपाईँको प्रेजेन्टमा भनेर भन्दै हुनुहुन्छ भने बढी जस्तो मेको प्रयोग गरिन्छ। मेलाई पास्ट र फ्युचरमा पनि प्रयोग गरिन्छ भने माइटलाई पास्ट र फ्युचरको लागि अलि धेरै प्रयोग गरिन्छ। मेलाई भने प्रेजेन्ट, पास्ट र फ्युचर सबैको लागि इक्वल्ली प्रयोग गर्न सकिन्छ, कुनै फरक पर्दैन। मे र माइटमा त्यही सम्भावना अलि बढी र अलि कम भन्ने मात्रै हो। अनि अर्को एउटा प्रयोग हुन्छ पोलाइटली रिक्वेस्ट गर्नको लागि, पोलाइटली आस्किङ फर पर्मिसन, कसैलाई विनम्र अनुरोध गर्न अथवा विनम्रतापूर्वक अनुमति लिनको लागि। जस्तो मे I call you, के म तपाईँलाई कल गर्न सक्छु? May I join the class, के म क्लास जोइन गर्न सक्छु? May I meet you tomorrow, के म तपाईँलाई भोलि भेट्न सक्छु? हरेकमा हामीले मेको प्रयोग गरेको छौँ। तर माइटलाई भने विनम्र अनुरोध गर्न अथवा विनम्रतापूर्वक अनुमति लिनको लागि प्रयोग भएको त्यति धेरै पाइँदैन। सिधा लेख्दा मे माइटको पछाडि भर्बको बेस फर्म V1 नै लेखिन्छ, तर मे माइटको पछाडि बी आउँदा कुन चाहिँ भर्बको फर्म लगाउने, मे माइटको पछाडि ह्याभ आउँदा कुन चाहिँ भर्बको फर्म लगाउने अथवा कुन चाहिँ अब्जेक्ट लगाउने, यसले के मिनिङ दिन्छ, यो हेर्दा अलिकति कन्फ्युजिङ जस्तो लाग्छ। त्यसका लागि तपाईँले हाम्रो युट्युब च्यानलमा रहेको यो भिडियो हेर्न पनि सक्नुहुन्छ, जसमा हरेक सानो कुराहरूलाई डिटेलमा बुझाइएको छ। र यदि तपाईँ बेसिकदेखि एडभान्स इङ्ग्लिस सिक्न चाहनुहुन्छ, फुल कोर्सको खोजीमा हुनुहुन्छ जसमा तपाईँलाई आवश्यक पर्ने सबै कुराहरू समावेश गरिएको होस्, तपाईँले इङ्ग्लिस हबको बेसिक टु एडभान्स कोर्स लिन सक्नुहुन्छ। कोर्स एकदमै सरल तरिकाले डिजाइन गरिएको छ। कम्प्लिट गर्न तपाईँलाई 4 देखि 8 महिनासम्म लाग्न सक्छ, डिपेन्ड गर्छ तपाईँको पर्फर्मेन्समा। तर यो कोर्सलाई हामीले वान स्टप सल्युसन बनाउनको लागि प्रयास गरेका छौँ। तपाईँ यो कोर्स लिइसकेपछि अर्को कुनै कोर्स लिनु नपरोस्। कोर्समा के के छ, तपाईँले के के सिक्न सक्नुहुन्छ भन्ने जानकारी लिनको लागि तपाईँले हाम्रो mobile application English Hub download गरी एपको ड्यासबोर्डमा रहेको यो भिडियो हेरेर थप जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।